मेरो आजको दिन कसरी बित्यो त, मैले आज दिनभरि के के गरिछु, कहाँ कहाँ गइछु भनेर चाहिँ मैले भिडियो लिएर आइसकेको छु। Hello guys, welcome to my mini vlog. म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ सोमबार, आज चाहिँ हाम्रो चारपाने बिर्तामोडकै टिप थियो। अनि हामी चाहिँ सधैँ झैँ काममा आयौँ अनि सामानहरू लोड गर्न थाल्यौँ। हाम्रो मेन गोदाममा चाहिँ चाउचाउ रहेन रहेछ, अनि यता सानो गोदाममा राखेको थियो अस्ति गोदाम प्याक भएर, त्यही भएर यता आएर चाउचाउ हाल्यौँ अलिकति। हिजो अस्तिको दिनदेखि चाहिँ झापामा पानी परेर पुरै घामै लागेको छैन, चिसो बढिराखेको छ। त्यही भएर मौसम पनि जाडो जाडो थियो आज चाहिँ। अनि हामी चाहिँ सामानहरू लोड गरेर टिपमा निक्ल्यौँ। अनि अहिले चाहिँ हामी बस पार्कतिर आएर यताको सामानहरू झार्दै थियौँ। आज चाहिँ हाम्रो टिपमा निक्लिँदा नै धेरै ढिला भइसकेको थियो, 1 बजिसकेको थियो। अनि हामी चाहिँ अहिले पुरानो भद्रपुर रोडतिर आएर यहाँ सामान दिँदै थियौँ। अनि हामीलाई चाहिँ भोक पनि लागिसकेको थियो। अनि यहाँतिर चाहिँ खाजा खाएको थिएन, अनि त्यही भएर आज चाहिँ यतै खाइदिउँ भनेर खान लागेको। हामी चाहिँ जहिले यस्तै चाउमिन साउमिन यताउता मात्र खाइन्छ होइन, महँगो महँगो खानलाई पैसा हुँदैन, हामीलाई धेरै दिएको हुँदैन खाजा खाने पैसा। अनि हामीले चाहिँ चाउमिन र फ्रुटी खाएको थियौँ। अनि यो भाइको चाहिँ बच्चापन अझै गएको छैन, फ्रुटीको खोल फुलाएर पड्काउँदै थियो। अनि हामीले चाहिँ फेरि खाजा खाएर यता तलतिर आएर यहाँनिर सामान झार्न आँटेको छौँ। यहाँनिर चाहिँ हाम्रो धेरै सामान झर्छ कि हाम्रो गाडी आधी त खाली नै हुन्छ। अनि मैले चाहिँ सामानहरू दिँदै थिएँ, भाइहरूले चाहिँ लगेर राख्दै थिए। अनि हामीले यताको सामानहरू सकेर हामी चाहिँ चारपानेतिर गयौँ। आज सोमबार, चुरोट पनि ल्याउनु पर्छ भन्ने हामीलाई लागेको थियो, त्यही भएर हामीले यातायाततिरको पनि सामान थियो, त्यो चाहिँ भरे चुरोट लिन आउँदै दिने भनेर सिधै चारपाने गएको। लास्टमा त बिलै भएन आज, भोलि मात्र हुन्छ अरे। अनि फेरि चारपानेबाट फिर्केर आएर सामान दिनुपर्ने भएको थियो। आजभोलि चाहिँ हाम्रो काम के नमिलेको के नमिलेको भइरहेको छ कि। पहिला पहिला म काममा आउँदा ट्याक ट्याकी बेलैमा सामान लोड हुन्थ्यो, बेलैमा गोदामबाट निक्लिन्थ्यौँ हामी। आजभोलि खोइ के भएको, निक्लिँदै 12-1 बज्छ, साहुले बिलै काट्नु भएको हुँदैन, सामान लोडै हुँदैन। त्यही भएर काम धेरै नहुँदा पनि ढिला ढिला भइरहेको छ। अनि अहिले चाहिँ हामी अब चारपानेको 4-5 वटा पसलको सामान छ, त्यो दिएर त्यसपछि चाहिँ हामी फेरि यातायाततिरको एक दुईवटा पसलको सामान छोड्न जानुपर्छ। अघि दिएर आएको भए हुने रहेछ, चुरोट ल्याउनु पर्छ, त्यतैबाट दिँदा सजिलो हुन्छ भनेर छोडेर आयौँ। गाइज, अहिले चाहिँ हामी चारपाने आइसकेको छौँ। अनि यहाँबाट तलतिर छ एउटा पसल, त्यहाँको सामान दिनुपर्ने छ। अनि हामी त्यहाँको सामान दिएर चाहिँ चारपाने चोकतिरको एक दुईवटा पसलको सामान दिन्छौँ। अनि चारपानेदेखि अलि माथिको पनि छ, त्यता पनि जान्छौँ। गाइज, हामीले चाहिँ अहिले चारपाने उँधीको सामान दिइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट फिर्किन्छौँ। फिर्केर चाहिँ हामी यातायात गएर त्यहाँको सामान दिन्छौँ। अनि गोदाममा गएर गाडी थन्क्याएर घर जान्छौँ। अघि हामीलाई साहुले फोन गर्नुभयो, अनि आज बिल बनेन, चुरोट लिन जानु पर्दैन, काम सकेर सिधै आएर गाडी राखेर छुट्टी गर भन्नुभएको छ। अनि अहिले चाहिँ हामी यहाँबाट फिर्किसकेको छौँ। बाटोहरू चाहिँ अहिले बनिराखेको छ नि त, त्यही भएर एकदमै ठाउँ ठाउँमा एकदम बिग्रेको छ। अहिले चाहिँ मेन मेन चोक चोक उँधीको बजार बजार उँधीतिरको बाटोहरू बन्दैछ, यताउताको चाहिँ प्राय बनिसकेको छ। फाइनल्ली गाइज, हामीले यातायाततिरको पनि सामान दिएर फिर्किसकेको छौँ। अहिले चाहिँ हामी भद्रपुर रोडमा छौँ। मौसम पनि एकदम बिग्रिरहेको छ, आकाश पनि यस्तो कालो भइरहेको छ होइन, घाम पनि लागेको छैन, 2 दिन भइसक्यो। हिजो त दिनभरि पानी परेको थियो, आज त पानी चाहिँ परेको छैन। अब चाहिँ हामी गोदामबाट गाडी राखेर घर जान्छौँ। हामीले काम गर्ने ठाउँ चाहिँ मानन्धर चोकदेखि भित्रपट्टि त्यो शिवको मूर्ति भएतिर हो। हाम्रो गोदाम चाहिँ त्यहीँनिर छ। अहिले चाहिँ हामी मुक्ति चोक आइसकेको छौँ। आजभोलि चाहिँ बिर्तामोडमा गाडीको भिडभाड पनि निकै घटेको छ। पेट्रोलहरूको दाम बढेको कारणले होला, पहिला पहिला जस्तो भिडभाड छैन कि, निकै बाटोहरू खाली भएको छ। गाइज, मेरो चाहिँ आजको दिन पनि यसरी नै बित्यो। 5 बजेर पनि गइसकेको छ। यो चाहिँ बिर्तामोड र अर्जुनधाराको सिमाना हो।
यहाँदेखि चाहिँ हामी भित्र छिर्नुपर्छ अनि हाम्रो गोदाम चाहिँ यहीँ नजिकै छ। आजको भ्लग चाहिँ यति नै। अब भोलि फेरि अर्को भ्लग लिएर आउनेछु, भोलिको काम गरेको।